अब यस्तो छ, अहिले साना व्यवसायको अवस्था अहिले धेरै नाजुक छ। हेर्नुहोस्, साना व्यवसायलाई जसरी राज्यले हेरिदिनु पर्ने थियो होइन, अहिले राज्यविहीन जस्तो छ। राज्य छ कि छैन? यो जुन अहिले जेनजी आन्दोलन पछाडि त झन् यो राज्य झन् अहिले झन् एकदमै निकम्मा जस्तो देखिएको छ होइन। जुन पहिलाको सरकारले गर्नु पर्थ्यो होइन, पहिलाको सरकारले गर्न सकेन। पहिलाको सरकारले चाहिँ तपाईँको चाहिँ जुन भ्रष्टाचारमा लिप्त भयो होइन, अनि यो जनताका जनजीविकाका कुराहरूमा ध्यान दिएन, ऊ आफ्नै कुर्सीमा रुमलिरह्यो होइन। त्यो अब चाहिँ यो अति भयो भनेर यो जुन जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन पछाडि चाहिँ आएको सरकारले त झन् अहिले व्यवसायको कुरालाई त उसले सुन्नै चाहेको छैन। अहिले उसको सुन्ने फुर्सद पनि छैन। अहिले उसलाई पनि कुर्सी चलाउनलाई फेरि हम्मी हम्मी भइरहेको छ। तपाईँले हिजो पनि देख्नुभयो माइती घरमा होइन, जेनजी युवाहरूले नै तपाईँको चाहिँ अब प्रधानमन्त्री गृहमन्त्री लगायतको राजीनामा माग्न थालिसकेको अवस्था छ होइन। यो एउटा कुरो के हो भनेदेखि अहिले व्यापार व्यवसायको लागि चाहिँ अलिक टेवा पुर्याउने भनेको सरकारले हो होइन। जब सरकार नै अब यहाँ छ कि छैन होइन, सरकार भएको अनुभूति नै अहिले गर्न सकिरहेको छैन व्यवसायीले भनेदेखि त व्यवसाय त राम्रो भन्ने कुरा हुँदै भएन नि यो त होइन। अवस्था यस्तो छ हेर्नुहोस्, अहिले तपाईँले देख्न सक्नुहुन्छ न्यु रोडमा भित्रभित्र तपाईँको चाहिँ बाहिर टुलेट त लेखेको हुँदैन, तर भित्रभित्र अहिले धेरै सटरहरू अहिले खाली भइरहेको अवस्था छ। हेर्नुहोस् है, के भनेदेखि अहिले त तपाईँको चाहिँ भाडै तिर्न नसक्ने अवस्था छ। भाडा नै तपाईँको चाहिँ यति छ कि तपाईँ त्यो न्यु रोडको भाडा सुन्यो भने तपाईँ जिब्रो टोक्नुहुन्छ क्या तपाईँले। जुन यो भाडा चाहिँ तपाईँको सरकारले नियमन गर्नुपर्ने हो, सरकारले तोकिदिनु पर्ने हो होइन। हो, यो राज्यविहीनताको अवस्था भनेको यही नै हो। राज्यले तपाईँको चाहिँ न ट्याक्समा हेरेको छ, न भाडामा हेरेको छ, न व्यवसायीलाई तपाईँको चाहिँ सहुलियत यो कर्जाहरूको विषयमा चाहिँ तपाईँको चाहिँ अलिकति वातावरण बनाएको छ होइन। राज्यले कुनै पनि तह र तब्कामा चाहिँ यो चाहिँ राज्यविहीनताको अवस्था आएकोले गर्दाखेरिमा चाहिँ सटरहरू धेरै खाली छन्, तर टुलेट लेखिएका छैनन् होइन। भित्रभित्र तपाईँको चाहिँ धेरै सटरहरू खाली छन् र अहिले व्यवसायलाई व्यवसाय टिकाउनै गाह्रो छ, घर भाडा तिर्नै गाह्रो छ, अब बैङ्क तथा वित्तीय संस्थाको ब्याज तिर्नै गाह्रो छ, स्टाफहरूलाई तलब खुवाउनै गाह्रो छ। सबै कुराहरू अहिले तपाईँको चाहिँ खापिरहेको अवस्था छ। घर भाडादेखि लिएर गएर बैङ्कका ब्याज, सहकारीका ब्याजदेखि लिएर गएर चाहिँ अहिले हरेक कुराहरू आर्थिक भारहरू अहिले थपिरहेको अवस्था छ र व्यवसाय अहिले तपाईँको चाहिँ एकदम धर्मेराइरहेको अवस्थामा छ। अहिले तुलना गर्दाखेरि धेरै नै अप्ठ्यारो छ। अहिले तपाईँको चाहिँ अलि ठुला ठुला व्यापारीहरू जो अलि कति करोडको हाराहारीमा लगानी गर्न सक्छ होइन, उसको पनि व्यवसाय छैन अहिले। उसको पनि व्यवसाय 25% मात्र छ। अहिले समग्रमा भन्नु पऱ्यो भने तपाईँको चाहिँ व्यवसाय अहिले 75% माइनसमा छ, 25% मात्रै व्यवसाय छ। जो मैले अघि नै भने अलिकति ठुलो लगानी गर्न सक्ने व्यवसायको टिकिरहेको अवस्था छ। साना साना व्यवसायी जसले तपाईँको चाहिँ बिहान आएर सटर खोलेर बेलुका त्यही व्यापार भएको चाहिँ पैसाले चाहिँ घर खर्च चलाउनु पर्छ, सबै कुरा चलाउनु पर्छ होइन, उसलाई एकदमै अप्ठ्यारो छ। उसले दिनभरिको त्यो चाहिँ तपाईँको चाहिँ व्यवसायले चाहिँ व्यापारले नै खर्च चलाउन सक्ने अवस्था छैन, जबकि नाफाले चाहिँ खर्च चलाउनु पर्ने हो नि होइन। व्यवसायले त कुनै पनि सामान बेचेर त्यसको नाफाले चाहिँ अब चाहिँ सबै खर्च म्यानेज गरेर चाहिँ त्यो सौदा बचत गर्न पर्ने हो नि होइन। त्यो सौदा त फेरि सामान किन्न पर्ने हो नि अर्को होइन। हो, त्यो सकिरहेको अवस्था छैन। अहिले चाहिँ तपाईँको चाहिँ जति व्यापार हुन्छ त्यसले तपाईँको दैनिक खर्च पनि चलाउन सक्ने अवस्था छैन अहिले। यस्तो छ, तपाईँको चाहिँ सामान त बेलामा त आउँदै आएन होइन, त्यहाँमाथि पनि तपाईँको चाहिँ अब हामीले पहिला जसरी जतिमा बेचिरहेका थियौँ त्यही नै खरिद नै त्यति नै पर्ने अवस्था आयो होइन। एक त महँगो त भइहाल्यो, अब हामी व्यवसायले नै महँगो परेपछि उपभोक्तालाई नै महँगो भइहाल्यो। जसले पहिला तपाईँको चाहिँ 1 लाखको सामान किन्थ्यो भने अहिले उसले अब 75,000को सामान किन्न सक्ने अवस्था भयो। एक त क्रय शक्ति नै घट्यो सामानको मूल्य बढेपछि होइन। अर्को तपाईँले चाहिँ अब यो तपाईँले सामानको कुरा गर्दै जाँदाखेरिमा हाम्रो यहाँ चाहिँ अहिले कन्ज्युमर नै छैन। अहिले तपाईँ जुनसुकै अब क्षेत्रमा जानुहोस्, तपाईँ दाल चामल पसलमै गए पनि मान्छे किन्नै आउँदैन भाइ भन्छ। अहिले तपाईँ चिया पसलमा जानुहोस्, चिया खाने मान्छे पहिला कति टनाटन हुन्थ्यो, अहिले चिया पसलमा पनि मान्छे अहिले कम देख्नुहुन्छ तपाईँले। हो, त्यहाँमाथि तपाईँको चाहिँ यो लत्ता कपडा भनेको त अलिकति तपाईँको चाहिँ हुने खानेले किन्ने हो, नहुनेले त तपाईँको चाहिँ मैले यही ज्याकेट चाहिँ लगाएको 3-4 वर्ष भयो होइन भनेपछि तपाईँको चाहिँ अहिले चाहिँ मान्छेले किन्न सक्ने अवस्था पनि छैन र सामान पनि तपाईँको चाहिँ महँगो भएको कारणले गर्दाखेरिमा चाहिँ एकदमै थोरै मात्रै सामान आयो, जसरी आउनुपर्ने सामान आएन। अझै पनि कति सामानहरू बाटैमा थन्किरहेको छ, दसैँमा आउनुपर्ने सामान अहिले भर्खर आइरहेको अवस्था छ होइन। अब यताबाट यो जुन केरुङबाट आउनुपर्ने सामान कोराल नाकाबाट घुमाएर अहिले आइरहेको अवस्था छ होइन। त्यहाँ पनि समस्या देखिरहेको छ, त्यहाँ पनि अहिले तपाईँको चाहिँ त्यसरी सामान आउन दिएको छैन, उताबाट पनि रोकेको छ, खर्च यसै बढिरहेको छ होइन। अब तपाईँको चाहिँ त्यो भएले गर्दाखेरिमा चाहिँ यो जब तपाईँको चाहिँ सामान आउनुपर्ने सामान आज 3 महिनामा आउनुपर्ने सामान 6 महिनासम्म नआइदिँदाखेरिमा त त्यो जसले लगानी गरेको छ नि सामानमा होइन, उसको त ब्याज थपिरहेको छ, सबै कुरो जोडिरहेको छ, तर सामान गोदाममा थन्किरहेको छ। त्यो भएले गर्दाखेरिमा व्यवसायलाई एकदमै अप्ठ्यारो छ। अब यसतर्फ तपाईँको चाहिँ अलिकति द्रुत गतिमा चाहिँ तपाईँको चाहिँ अहिले सरकार थियो भने त त्यहाँ भएको सामान त तपाईँको हेलिकप्टर मार्फत पनि त ल्याउन सकिन्थ्यो नि। हेलिकप्टर मार्फत लिएर आएर चाहिँ यहाँ चोबार सुक्खा बन्दरगाहमा लिएर आएर चाहिँ त्यसलाई भन्सार गराएर चाहिँ तपाईँको चाहिँ यहाँ मार्केटमा पठाउन पनि सकिन्थ्यो। तर सरकार चाहिँ मैले अघि नै पनि भने सरकार चाहिँ तपाईँको जरो भएन हाम्रो होइन, सरकार निकम्मा भयो। जब सरकार निकम्मा हुन्छ त्यसपछि सबैले दुःख पाउँछ, यो यसकै परिणति हो। यस्तो हो, एक त आम्दानी नै छैन अहिले होइन, एक त आम्दानी नै छैन, अर्को दोस्रो चाहिँ भनेको तपाईँको चाहिँ यो सामान युज गर्ने भनेको चाहिँ 18-20 देखि 25-30 वर्षसम्मका जेनेरेसनका भाइ बहिनीहरूले हो, जो जेनजी भाइहरू हो। दिनमै 2000 का दरले विदेश गइरहेका छन् भनेदेखि उनीहरूलाई त विदेश जाँदाखेरिमा एकचोटि सामान किन्ने हो। अहिले तपाईँले बजारमा जति पनि देख्न सक्नुहुन्छ त्यो गुडाएर हिँड्ने, त्यो सुटकेस गुडाएर हिँड्ने मान्छे मात्रै देख्नुहुन्छ तपाईँले अहिले बजारमा। तपाईँको चाहिँ लगभग दिनमा 5-7 जना त्यहाँ न्यु रोडतिर पनि ठोकिन्छ होइन। अब त्यसरी चाहिँ त्यो उपभोग गर्ने जो उपभोक्ता वर्ग हो नि, त्यो वर्ग नै तपाईँको चाहिँ यसरी विदेश दिनकै दिन विदेश गइरहँदाखेरिमा त अब यहाँ चाहिँ बुढाखाडाले त एउटै लुगाले चाहिँ अब वर्षौँ वर्ष चलाउन सक्ने अवस्था छ होइन। जसले उपभोग गर्छ, जसले मिठो मिठो मोमो खान्छ, जसले मिठो मिठो पिज्जा बर्गर खान्छ, चाउमिन खान्छ, राम्रा लुगा लाउँछ, राम्रा जुत्ता लाउँछ, राम्रा ज्याकेट लाउँछ, हो त्यो वर्ग नै तपाईँको चाहिँ यहाँ चाहिँ कम हुँदै गएपछि त तपाईँको चाहिँ यहाँ त तपाईँको चाहिँ व्यापार हुने त कुरै भएन नि। मेन कुरो चाहिँ तपाईँको चाहिँ अब सरकारले के गर्नुपर्छ भने यी युवालाई कसरी रोक्ने त, हाम्रै देशमा आफ्नै देशमा युवालाई कसरी रोक्ने भन्ने खालका नीतिहरू सरकारले ल्याउनुपर्छ। सरकारले ती युवा मैत्री नीति ल्यायो भने चाहिँ रोकिन सक्छ र यहाँ व्यापार व्यवसाय चाहिँ बढ्न सक्छ। बिक्री नै छैन होइन, तर छ, मैले भने 25% मात्रै छ। त्यहाँमाथि तपाईँ अहिले तपाईँको कुरा गर्नुभयो, तपाईँले भिडभाड छ भन्नुभयो, एउटा ज्याकेट किन्नलाई 3-4 जना फ्यामिली नै जाने अथवा साथीहरू पनि अब काम छैन होइन, जाउँ न त, ऊ साथीलाई चाहिँ अब लुगा किन्न पर्छ, जाउँ न्यु रोड घुमेर आऊँ होइन, एकपल्ट मोमो पनि खाऊँ होइन। हो त्यो हिसाबले पनि तपाईँको आइरहनु भएको छ होइन। बजारमा भिडभाड त हुनैपर्छ, भिडभाड भएन भने त व्यापार नै हुँदैन होइन। तर त्यो जुन किसिमको चाहिँ सामान किन्ने ग्राहकको भिडभाड भन्दा पनि तपाईँको चाहिँ एउटा घुम्न जाने हिसाबले पनि आउनुहुन्छ होइन, त्यो हुन्छ। तर भिडभाड पनि अहिले यसपालि एकदमै कम छ, पहिला पहिलाको तुलनामा तपाईँको चाहिँ व्यापारमा अलिक भिडभाड अलिक कमै छ अहिले यसपालि। सबभन्दा ठुलो कुरो त तपाईँको हाम्रो यहाँको शिक्षा नीति नै भएन। हेर्नुहोस्, पहिला पहिला पूर्व व्यावसायिक शिक्षा भन्ने थियो होइन, नैतिक शिक्षा थियो, संस्कृति थियो होइन। ती तिनटै विषयहरू अहिले तपाईँको चाहिँ यो बौद्धलाई आइसके पछाडि सरकारले तपाईँको चाहिँ खारेज गरेको छ। सबभन्दा पहिला त यहाँको शिक्षा नीति नै गलत छ। त्यो भएले गर्दा यहाँको पाठ्यक्रम विकास केन्द्रले यी पाठ्यक्रम नै खारेज गर्नुपर्छ। जसरी तपाईँको चाहिँ म त के भनिरहेको छु भने 8, 9, 10 का विद्यार्थीहरूलाई असार साउनको बेलामा खेतबारीमा पठाउने, अनि कार्तिक मङ्सिरको बेलामा ती खेतबारीमा रोपेका धान मकैहरू काट्नको लागि फेरि फिल्डमा पठाउने होइन। कमसेकम तपाईँको चाहिँ अहिले 9-10 कक्षा पढ्ने बच्चाले त धान कहाँबाट आउँछ भन्दाखेरिमा बोराबाट पसलबाट किन्ने भन्ने मनस्थिति भइसक्यो। हाम्रा छोराछोरीहरूलाई अहिले तपाईँको धान, गहुँ, कोदो, मकै, फापर होइन, यो कहाँबाट आउँछ भन्ने नै थाहा छैन। हेर्नुहोस् है, हो त्यो भएले गर्दाखेरिमा स्कुलको शिक्षादेखि नै 8, 9, 10 देखि नै यो चाहिँ कृषि शिक्षालाई महत्त्व दिनु पर्यो, व्यावसायिक शिक्षालाई महत्त्व दिनु पर्यो। र त्यो भइसके पछाडि 8, 9, 10 का विद्यार्थीहरूलाई खेतबारीमा लगेपछि उनीहरूलाई थाहा हुन्छ कि तपाईँको चाहिँ हाम्रो अन्नबाली त यसरी उत्पादन हुने रहेछ, हामीले नै उत्पादन गर्न सकिने रहेछ, हामीले विदेशबाट ल्याउनु नपर्ने रहेछ, आफ्नै बारीको चाहिँ हामीले चाहिँ धानको भात खान पाइने रहेछ, मकैको ढिँडो खान पाउने रहेछ, फापरको रोटी खान पाउने रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यो भएले गर्दाखेरिमा शिक्षामा एकदमै आमूल परिवर्तन गर्नु जरुरी छ। यो शिक्षा नीति नै बदलेर चाहिँ व्यावसायिक र कृषि शिक्षालाई जोड दिन सकियो भने चाहिँ हाम्रो युवाहरूलाई यहीँ राख्न सकिन्छ। यो व्यवसाय र कृषिलाई तपाईँको चाहिँ अहिलेको यो जुन आधुनिक यो प्राविधिकरण गरेर होइन, अब तपाईँको चाहिँ हलो कुटो कोदालो भन्दा पनि अब मेसिनहरू आइसक्यो होइन, औजारको माध्यमबाट चाहिँ यो चाहिँ एकदमै क्रान्ति गरेर चाहिँ कृषिमा क्रान्ति गऱ्यो भने चाहिँ हामीले युवाहरूलाई यहीँ रोक्न सकिन्छ। किसानले उत्पादन गरेको उत्पादनलाई चाहिँ सिधै तपाईँको राज्यले किन्ने अथवा चाहिँ यो हाट बजारको माध्यमबाट चाहिँ पहिला पहिला हाट बजार हुन्थ्यो हामी स्कुल पढ्दाखेरिमा होइन, हामी धादिङ बेसीमा म चाहिँ गाउँबाट जाँदाखेरिमा चाहिँ त्यहाँ मङ्गलबार मङ्गलबार हाट बजार हुन्थ्यो, सबै उत्पादनहरू त्यहाँ हाट बजारमा आउँथे होइन। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ फेरि किनेर चाहिँ फेरि अब कतिपय गाउँमै पुग्थ्यो, कतिपय सहरमा तपाईँको चाहिँ त्यसरी गर्ने चलन थियो। अब अहिले चाहिँ जति पनि उत्पादन हुन्छ बिचौलियाले चाहिँ तपाईँको चाहिँ एकमुष्ट उठाएर काठमाडौँ लिएर आउँछ होइन, त्यहाँ 2-3 जना बिचौलियाको बिचमा हुँदा गर्दाखेरि काठमाडौँमा 120 रुपियाँ किलो काउली बिकिरहेको छ भने अहिले धादिङमा 50 रुपियाँ किलो काउली बिकिरहेको छ। हेर्नुहोस्, त्यो भएले गर्दाखेरि हाम्रो आफ्नो स्थानीय उत्पादनलाई चाहिँ महत्त्व दिनु पर्यो। स्थानीय उत्पादनमा चाहिँ महत्त्व दिइसके पछाडि त युवाहरू त बाहिर जाने त्यो सोच्नै भ्याउँदैन नि। गाउँमै तरकारी खेती भइरहेको छ, स्याउ सुन्तला भइरहेको छ, अनार भइरहेको छ, जुनार भइरहेको छ, नास्पाती भइरहेको छ, यी सिजनेबल फलफुलहरू होइन हो, यस्ता चिजहरूलाई चाहिँ तपाईँको चाहिँ एकदम व्यवसायीकरण गरेर चाहिँ आधुनिकीकरण गरेर चाहिँ उत्पादन गर्ने हो भने हाम्रो युवाहरू बाहिर जानै पर्दैन, प्रशस्तै रोजगारीको सम्भावनाहरू हाम्रै देशमा छ होइन। तर त्यसलाई मेन कुरो भनेको सरकारले चाहिँ नीति बनाउनु पर्यो। अनि तपाईँको चाहिँ यो चाहिँ एसएलसी दिने बित्तिकै चाहिँ तपाईँको चाहिँ युवाहरूको इन्ट्रेस्ट हेरेर चाहिँ सरकारले चाहिँ के गर्ने इच्छा छ त, तपाईँलाई केमा इच्छा छ त, तपाईँलाई सञ्चार क्षेत्रमा तपाईँलाई चाहिँ इच्छा छ होइन, तपाईँलाई यही सञ्चार यही मिडिया सम्बन्धी नै तपाईँलाई ट्रेनिङको व्यवस्था गर्ने होइन। तपाईँ 11-12 पढ्दै पनि गर्नुहुन्छ, तपाईँले मिडिया पनि चलाउँदै गर्नुहुन्छ हो। 11-12मा बिहान पढ्दै गर्नुहुन्छ भाइ बहिनीहरू, दिउँसोमा खेतीपाती गर्नुहुन्छ आफ्नो बारीमा होइन। 11-12मा पढ्दै गर्नुहुन्छ भाइहरू चाहिँ तपाईँको चाहिँ गार्मेन्टमा लुगा सिउनुहुन्छ। 11-12 पढ्दै गर्नुहुन्छ, कपाल काट्दै गर्नुहुन्छ, दिउँसो कपाल काटेर व्यवसाय चलाउनुहुन्छ। यहाँ सानातिना व्यवसायहरू हामीले गर्नु नहुने, सबै कुरो तपाईँको चाहिँ बिहारबाट आएर गरिदिनु पर्ने, जुत्ता बारिस उसले गरिदिनु पर्ने, पान उसले बेचिदिनु पर्ने, फलफुल उसले बेचिदिनु पर्ने, हामी चाहिँ अनि त्यहाँबाट चाहिँ मिठो मिठो कुरो किनेर मात्रै खाने। अनि त्यहाँबाट चाहिँ अलिकति 12 पास गऱ्यो अथवा ऊ भयो, आम्दानी केही छैन, के गर्ने भन्यो, दुबई कता मलेसिया हानियो, श्रीमतीहरू गाउँमा नबस्ने, अनि त्यहाँबाट चाहिँ गाउँको बाँझो बारी बाँझो खेत बाँझो हो। मेन समस्या तपाईँको यो बाँझो बारी र बाँझो खेतले समस्या ल्यायो। न्यु रोड एरियामा यस्तो हुन्छ, भाडा यति नै छ भनेर भन्दा पनि भाडा महँगो छ, भाडा यति नै छ भनेर मैले फ्याट्ट यति उति भनेर चाहिँ तपाईँलाई भन्नुभन्दा पनि भाडा जति हुनुपर्थ्यो त्यसको तुलनामा धेरै महँगो छ भाडा। तपाईँको चाहिँ के भनेदेखि यहाँ सरकारले तोक्नु पर्ने भने, स्थानीय सरकारले तोक्नु पर्ने भने भाडा होइन, यो सटरको भाडा यति, स्क्वायर फिटको भाडा यति भनेर चाहिँ सरकारले तोकिदिनु पर्ने, सरकारले त्यो गर्न सकिरहेको अवस्था छैन। यहाँ सुन्नुहोस्, घर भाडा व्यापारीले तिर्ने, व्यवसाय कर घरभाडाले तिर्ने, आयकर व्यापारीले तिर्ने, भ्याट व्यवसायीले तिर्ने, भन्सार व्यवसायीले तिर्ने, सबै चिज अनि त्यहाँबाट चाहिँ व्यवसायीले तिर्ने, घरबेटीले चाहिँ मजाले घर भाडा खाइरहने, घरबेटीले घर भाडा आम्दानी गर्छ त घर कर त घरबेटीले तिर्नु पऱ्यो नि त हो। यस्ता नीतिहरू कि सबै अब 22-25वटा शीर्षकमा व्यवसायीले कर चाहिँ तिरिरहने, त्यो घरबेटीले चाहिँ तपाईँको आम्दानी गरे बाबत कर पनि तिर्नु नपर्ने, केही पनि तिर्नु नपर्ने, घरबेटीले चाहिँ त्यहाँबाट चाहिँ 2-2 वर्षमा 1-1 वर्षमा मन लाग्दाखेरिमा भाडा बढाउन पनि पाउने, सबै कुरा गर्न पाउने मनोमानी। त्यो भएले गर्दाखेरि अब यहाँ चाहिँ स्थानीय सरकारले पनि त्यो चाहिँ घरबेटीलाई भन्दा व्यवसायलाई पनि बढी चाहिँ पनि, किनभने स्थानीयले त भोट दिन्छ, स्थानीयको भोट पाएर ऊ माथि गइरहेको हुन्छ होइन, उसले चाहिँ स्थानीय घरबेटीहरूको लाई चाहिँ अलिकति माथि राखेर जोगाएर चाहिँ व्यवसायीहरूबाटै सबै थुपार्ने, करका भारहरू सबै व्यवसायलाई थुपार्ने। त्यो भएले गर्दाखेरिमा यहाँ करका कुराहरूदेखि लिएर गएर चाहिँ अब तपाईँले अघि चाहिँ भन्नुभयो व्यवसायीलाई राज्यले किन सहुलियत दिएन त, राज्यले किन सहुलियत दिन चाहँदैन व्यवसायीलाई? राज्यले व्यवसाय नै गनेको छैन। राज्यले त तपाईँको चाहिँ 10-15 जना ठुल्ठुला टाउके टाउके व्यापारीहरूलाई चाहिँ तपाईँको चाहिँ सबै कुरामा हालिमाली गर्न दिएको छ, सुविधाहरू सबै उनीहरूले लिन्छ। तपाईँको चाहिँ कृषिमा आएको अनुदान ऊ यस्ता यस्ता ठुला ठुला चाहिँ यो राजनीतिक दलका वरिपरिका आसेपासेका आफन्तहरूले सेवा सुविधा लिने, राज्यले दिएका तपाईँको चाहिँ कुनै पनि सुविधाहरू साना व्यवसायले नपाउने, साना व्यवसायसम्म त्यो सूचना नै नपुग्ने, राज्यले के दिइरहेको छ राहत भन्ने कुरोको त्यो साना व्यवसायले थाहै नपाउने, यो यस्ता यावत कुराहरू नीतिगत रूपमै राज्य नै भ्रष्टाचारमा लागिरहेको अवस्थाले गर्दाखेरिमा चाहिँ साना व्यवसायहरूलाई चाहिँ मर्का परिरहेको छ।
यस्ता नीतिगत कुराहरू चाहिँ यस्ता।
यस्तो छ, व्यावसायिक सङ्गठनका कुराहरू सुनवाई नै हुँदैन। व्यावसायिक सङ्गठन यहाँ धेरै छन्। न्यु रोडमा पनि तपाईँको टोलै पछि व्यावसायिक सङ्गठन छ, नेपाल चेम्बर अफ कमर्स छ, एफएनसिसिआई छ, परिसङ्घ छ, अब राष्ट्रिय व्यापार सङ्घ छ हाम्रै होइन, आदि इत्यादि। यो व्यावसायिक सङ्घहरू हुँदा हुँदै पनि ठुल्ठुला सङ्घहरूका कुरा सुनिन्छ, ठुल्ठुला सङ्घका महासङ्घका चेम्बरका। हरेक प्रोग्राममा मैले के भनिरहेको छु भने साना व्यवसायीलाई लगानीको वातावरण राज्यले गर्नु पर्यो। साना व्यवसायीसँग तपाईँको चाहिँ धितो राख्ने चिज नहोला होइन, उसको नागरिकता जन्मसिद्ध, उसको नागरिकता उसको त्यो धितो हो, उसले पाएको नागरिकता नै उसको लागि लाइसेन्स हो। नागरिकता र प्यानको अथवा भ्याटको कार्डको आधारमा होइन 5 लाखदेखि 10 लाख, 15 लाख, 20 लाख, 25 लाख हेरेर तपाईँको उसको व्यवसायको प्रकृति हेरेर, परियोजना हेरेर हो सरकारले चाहिँ 5 वर्ष, 7 वर्ष, 10 वर्षको लागि चाहिँ लगानी गरिदिने हो भने यहाँ प्रशस्तै युवाहरू साना व्यवसायीहरूले मजाले व्यवसाय गर्न सक्ने अवस्था छ। तर राज्यले त्यो गरिरहेको छैन कि राज्य त तपाईँको चाहिँ उही ठुला ठुला व्यापारीहरूको वरिपरि घुमिरहेको छ, बिचौलियाहरूको वरिपरि घुमिरहेको छ, कसले राम्रो फाइल लिएर आएको छ, कसले धेरै घुस खुवाउँछ, त्यसकै पछाडि चाहिँ यो नीतिहरू तपाईँको बन्छ। त्यो भएले गर्दाखेरिमा यी नीतिहरू बन्दा नै तपाईँको चाहिँ साना व्यवसाय मैत्री नीति भएन। हामीले भन्ने गरेको पनि त्यही नै हो, करका कुराहरू पनि त्यही हो। साना व्यवसायलाई चाहिँ तपाईँको चाहिँ अलिकति उठाउने खालको करको नीति पनि छैन आदि इत्यादि। मेन कुरो चाहिँ अहिले सरकार नभइराखेको अवस्थामा हुँदा पनि सरकारले चाहिँ केही नगरेको अवस्थामा चाहिँ यो जेनजी आन्दोलन पनि त्यसकै उपज हो। सबै मान्छेले चाहिँ राम्रोसँग सन्तुष्टसँग लाउन खान पाएको भए, रोजगारी भएको भए त्यत्रो जेनजी आन्दोलन हुँदैन थियो। त्यसमा चाहिँ हाम्रा झन्डै 77-78 जना युवाहरूको चाहिँ अनाहकमा ज्यान गयो होइन। तैपनि तिनै राजनीतिक दलहरू फेरि तपाईँको चाहिँ चुरमुराइराखेका छन् होइन। हामी नै हो देशको ताला चाबी, हामी नै हो, हाम्रै हातमा हुनुपर्छ, हामीले नै सबै चिज गर्ने हो भनेर चाहिँ उहाँहरू नै तपाईँको चाहिँ यसरी चाहिँ राजनीतिक दलहरू होइन हो, उनीहरूले अब बेलैमा बुद्धि पुर्याउनु पर्छ, न कि यो त फेरि अर्को जेनजी आन्दोलन हुन नपरोस्, फेरि अर्को जनआन्दोलन नहोस् होइन। सबैले चाहिँ आफ्नो देशमा चाहिँ एकदमै आनन्दको वातावरणले चाहिँ व्यापार व्यवसाय गरेर खान पाओस्, रमाउन पाओस्। यो तपाईँको चाहिँ 20-30 हजार तलबको लागि चाहिँ 40-50 डिग्रीको चाहिँ यो ताप्रोमा गएर चाहिँ यो नेपाली युवाले चाहिँ तपाईँको चाहिँ पसिना बगाउन नपरोस्। दिनमा चाहिँ तपाईँको चाहिँ 2000 मान्छे गइरहेछन्, 3-4 जनाको लास बक्सामा फर्केर आइरहेछ, त्यो दिन देख्नु नपरोस् होइन। युवाहरूले चाहिँ आफ्नै देशमा चाहिँ रमाएर चाहिँ आफ्नै चाहिँ पेसा व्यवसाय गरेर चाहिँ खाएको देख्न पाइयोस् होइन। हामी त्यही नै चाहन्छौँ नि। स्थानीय यो त तपाईँको चाहिँ स्थानीय सरकार, स्थानीय वडाले नै हो क्या, वडालाई थाहा हुन्छ कि यो एरियामा भाडा यति लिँदा ठिक हुन्छ, जायज हुन्छ भनेर त्यो स्थानीय निकायले गर्ने, स्थानीय निकाय, व्यापारी, व्यवसायी, घरधनी, यो तिनै पक्षलाई समेटेर बसेर होइन छलफल गरेर यो एरियाको भाडा यति राख्यो भने ठिक हुन्छ, व्यवसाय पनि टिक्न सक्छ, घरबेटीलाई पनि असर पर्दैन, घरबेटीको पनि लोन हुन्छ, घरबेटीले पनि करोडौँ खर्च गरेर घर बनाएको हुन्छ होइन। हामीले सित्तैमा देऊ भनेको होइन, रिजनेबल घरबेटीको पनि सबै तपाईँको मेन्टेन हुने गरी होइन, व्यवसाय पनि टिक्न सक्ने गरी चाहिँ घरबेटी होइन, स्थानीय सरकार र व्यवसायी यी तिनवटै निकायको समन्वयमा चाहिँ भाडा निर्धारण हुनुपर्छ। यो चाहिँ तपाईँको चाहिँ वैज्ञानिक भाडा दर निर्धारण हुनुपर्छ भनेर पनि हामीले भन्दै आएको हो होइन। त्यो भएले गर्दाखेरि ठाउँ हेरेर तपाईँको चाहिँ आज तपाईँको चाहिँ न्यु रोडको भाडा अलिकति महँगो होला होइन, ठाउँ
सस्तोमा कति, महँगोमा कति छ?
सस्तोमा कति महँगोमा कति भन्दा पनि त्यो अलिकति ठाउँ हेरेर हुन्छ, स्पेस हेरेर हुन्छ, ठ्याक्कै यति नै दाम भनेर चाहिँ अब त्यो अहिले यहाँ खुलाइहाल्ने अवस्था छैन। तर तपाईँको चाहिँ त्यो अब सटरको आधारमा अब भाडाहरू चाहिँ जति तपाईँले एक्सपेक्ट गरेको भन्दा धेरै नै हुन्छ। तपाईँले गएर न्यु रोडतिर गएर भाडा सोध्नु भयो भने मैले तपाईँलाई अघि नै भनिसकेँ नि, तपाईँले जिब्रो टोक्नु पर्ने अवस्था छ। तर अब सबैतिर त्यस्तो नहोला होइन। अब यसलाई चाहिँ तपाईँको चाहिँ समय अनुकूल घटाउनु पनि पर्छ भाडा। हिजो व्यवसाय राम्रो थियो होइन, ठिकै छ, भाडा तपाईँको चाहिँ लिइराख्नु भएको थियो घरबेटीहरूले होइन। तर अहिले व्यवसाय कम छ भनेदेखि उहाँहरूले आफैले सुविवेक प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ ल है सब्जी तपाईँलाई अहिले यस्तो गाह्रो छ होइन, तपाईँलाई अहिले मैले घटाइदिएको छु है, भोलि तपाईँको व्यवसाय राम्रो भयो, देशमै अहिले चाहिँ अर्को राम्रो भयो भने, आर्थिक अवस्था राम्रो भयो भने फेरि बढाउँला होइन, होइन भने अहिले 1-2 वर्ष तपाईँ अब मलाई चाहिँ कम गरिदिन्छु म तपाईँलाई भनेर चाहिँ होइन, त्यसरी चाहिँ बुझ्ने घरबेटीहरूले त्यसो पनि गर्नुपर्छ क्या। त्यसो भयो भने त कमसेकम व्यवसायले राहत हुन्छ नि त, ओह मेरो घरबेटी त कति राम्रो होइन, भाडा पनि घटाइदिनु भयो होइन, म त यहीँ गर्छु काम। अब अहिले त तपाईँको के छ भनेदेखि यो जो बिहानदेखि आयो बेलुकासम्म थोरै व्यापार हुँदाखेरि त तपाईँको मान्छेहरू एकदम फ्रस्ट्रेसन आइरहेको छ क्या, म त विदेशी जानुपर्छ कि क्या हो। एकजना मेरो त्यहाँ चाहिँ भाइ हुनुहुन्छ, अङ्कल विदेशै जानु पर्ला जस्तो भन्नुहुन्छ। अनि मैले के भन्छु भने अब हामी पनि यति वर्षदेखि काम गर्दै आएको हो, आत्तिनु हुँदैन होइन, कुर्नुपर्छ। एकैचोटि तपाईँको रातारात धनी हुने होइन, समय लाग्छ पैसा कमाउन होइन। तर पनि अहिले हामी टिक्न चाहिँ सक्नु पऱ्यो। अहिले जसरी भए पनि टिकौँ, धैर्य गरौँ भन्छु क्या मैले, धैर्य गर्नुपर्छ, एक दिन अवश्य तपाईँको चाहिँ हुन्छ। यो दुःखपछि सुख, सुखपछि दुःख, यो एउटा चक्र हो होइन, आइरहन्छ मान्छेको जीवनमा होइन। कोही पनि हतोत्साही हुँदैन, हुनु हुँदैन। हाम्रो युवा साथीहरूलाई चाहिँ नयाँ आउन चाहनेहरूलाई चाहिँ म के भन्छु भनेदेखि हामी चाहिँ तपाईँको चाहिँ के भनेदेखि यत्तिकै अर्काको लयलयमा लागेर व्यापार व्यवसाय गर्छौँ कि हामी, त्यो होइन नि। सबभन्दा पहिलो कुरो त तपाईँमा के कुराको क्षमता छ, तपाईँ के व्यवसाय गर्न सक्नुहुन्छ, तपाईँलाई के कुरामा ज्ञान छ, तपाईँसँग कति पुँजी छ होइन। आफूलाई ज्ञान भएको र आफ्नो गोजीमा भएको पैसाले व्यवसाय गरियो भनेदेखि, व्यापार गरियो भनेदेखि कहिले पनि पछि परिँदैन, त्यो तपाईँको चाहिँ कहिले पनि ब्याक हुनु पर्दैन। अब हामी के भने थाहा पनि छैन, केही पनि छैन, अर्काले गर्यो यसको त उपद्रै भयो, म पनि यसकै गर्छु जस्तो गर्छु भन्ने, अनि त्यहाँबाट चाहिँ अहिले ऋण खोजेर गर्ने हो, त्यो गरियो भनेदेखि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पर्छ। त्यो भएले गर्दाखेरि अब आउने नयाँ जेनजी भाइहरूलाई चाहिँ होइन म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो आफ्नै व्यवसाय गरौँ, आफ्नै गोजीको पैसाले गरौँ, आफूसँग जे क्षमता छ त्यो गरौँ। कुनै पनि काम सानो ठुलो हुँदैन होइन, काम आफैमा सानो ठुलो कुनै पनि हुँदैन। तपाईँको चाहिँ चटपटे व्यवसायमा कति राम्रो कमाइ छ होइन, अनि पान पसलमा कति राम्रो कमाइ छ, जुत्ता पालिस गर्नेमा कति राम्रो कमाइ छ, हरेक चिज साना साना व्यवसायमा राम्रो कमाइ छ। हामीले चाहिँ एकैचोटि ठुलो व्यवसाय गर्न नखोज्यौँ, एकैचोटि तपाईँको सहरमा चढ्न नखोजौँ, स्टेपली स्टेपली तपाईँको चढ्दै जाने हो। भर्याङ चाहिँ क्रमशः चढ्यो भने माथि पुगिन्छ, एकैचोटि फड्को मार्न खोज्यो भने लडिन्छ होइन। त्यो भएले गर्दाखेरिमा चाहिँ अब कुनै पनि चाहिँ अब नयाँ व्यवसाय गर्दै गर्नुभएका हाम्रो चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ म यो सन्देश पनि दिन चाहन्छु।